धोका दिने नेताहरू, धोका दिने पार्टीहरूबाट भोट फिर्ताको अभियान चलाओस्, भोट फिर्ता माग्ने अभियान चलाओस्। यो ऐतिहासिक निर्णयले देशको लोकतन्त्रलाई रक्षा गर्छ, नेपाली जनताको मनोबल माथि उठाउँछ, नेपालमा जनता मालिक हो भन्ने सन्देश दिन्छ। यदि साँच्चीकै आम जनताको मनोबल बढाउन सक्यौँ भने मात्र नेपाल निर्माण गर्न सकिन्छ। आज नेपाली जनता निराश छ। नेता नेता जस्तो छैन। नेता भनेको विश्वासको नाम हो। आज विश्वास भन्ने चिज छैन। किन नेताले धोकाको राजनीति गर्दैछ, अनैतिक राजनीति गर्दैछ, लुटको राजनीति गर्दैछ। स्थिरता ल्याउँछ भन्छन्, सरकार बनेको महिनो भइसक्यो, प्रदेश सरकारहरू गठन भएको छैन। गठन जहाँ भएको छ त्यहाँ जम्बो मन्त्रीमण्डल छ। कैयौँ प्रदेशहरू अहिलेसम्म प्रदेश सरकार बनाउन सकेका छैन। ती नेताहरूको बोली र व्यवहारलाई हामी हेऱ्यौँ भने कहीँ पत्याउने ठाउँ छैन। आज प्रदेशहरू अस्तव्यस्त भएका छन्, प्रदेशहरू काम गर्न नसक्ने स्थितिमा पुगे।